आजको प्रोग्राममा विशेष निमन्त्रण छ। आज हाम्रो लायन्स क्लब अफ दमक गोल्डको ह्यान्डओभर र टेकओभर प्रोग्राम छ। त्यो प्रोग्राममा म त्यसको प्रोग्रामको आफै पनि सदस्य भएको हुनाले आज हाम्रो प्रोग्राममा म जानुको लागि तयार भइरहेको छु। आज साथसाथै म तपाईँलाई आजको जति पनि लियो क्लबमा हुने गतिविधिहरू तपाईँहरूको माझमा म पस्किन्छु। तपाईँहरूले हेरेर लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद। लायन्स क्लब अफ दमक गोल्डका हाम्रा अध्यक्ष आज 2 घन्टा पछाडि हाम्रो ह्यान्डओभर र टेकओभरको प्रोग्राम भइरहेछ। उहाँलाई थोरै समय दिन्छु। अब 2 घन्टा पछाडि लगभग लगभग हाम्रो 2 बजे पछाडि चाहिँ उहाँको पनि अब निवर्तन हुने यो निवर्तन हुनुहुन्छ। उहाँले दुई शब्द बोल्नुहुन्छ। उहाँको तर्फबाट म दुई शब्द म चाहन्छु। अब हामी आज ह्यान्डओभर टेकओभर प्रोग्रामको लागि हामी जानुको लागि तयार भइरहेको छौँ। उहाँलाई दुई शब्द बोल्न।
धन्यवाद। 2 घन्टा पछाडिसम्म अध्यक्ष रहँदा पनि भन्दा पनि यो विषयमा गौरवित छ। 2 घन्टा पछाडि सचिवमा welcome तपाईँलाई गर्न हामी आतुर छौँ। त्यस्तै नयाँ कार्यभार सम्हाल्नुहुने सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा शुभकामना दिन हामी एकदम तयारी अवस्थामा सबै कार्यक्रम तय गरिसकेका छौँ। धन्यवाद।
लगभग लगभग अबको 2 घन्टा पछाडि हाम्रो ह्यान्डओभर टेकओभर प्रोग्राम छ र अहिलेको जल्दो बल्दो दमकका यङ ड्यासिङ श्याम तिम्सियाज्यू उहाँ चाहिँ अध्यक्ष हुनु गइरहेछ। उहाँले दुई शब्द हाम्रो लायन्स क्लब अफ दमक गोल्डलाई भन्न गइराख्नु भएको छ। दुई शब्द बोलिदिनु।
हस्, धन्यवाद सचिवज्यू। अब हाम्रो आजको यस ह्यान्डओभर टेकओभरमा पाल्नुहुने सम्पूर्ण लायन्स कर्मी मित्रहरूलाई मेरो भित्रैदेखि स्वागत छ। उहाँहरूलाई अब आजको प्रोग्राममा हामीले सक्दो चाहिँ राम्रो गर्ने प्रयास गरिरहेछौँ। सबैको प्रयासले कार्यक्रम सफल हुने हो। यही कुरा सबैलाई जानकारी गर्दा अब हाम्रो केही समयपछि कार्यक्रम सुरु हुन्छ। विधिवत रूपमै सुरु गर्नेछौँ हामी।
आजको प्रोग्रामको लागि जति पनि हिसाबहरू छ त्यो हिसाब लिने दिने कार्यक्रमहरू भइरहेछ। त्यो हिसाब लिने दिने कार्यक्रममा यहाँ हाम्रो आज हाम्रो लायन्स कर्मीहरूले हाम्रो लायन्स साथीहरूले हिसाबको लागि चाहिँ आजको भरे हिसाब बताउनको लागि
तरिकाले बोल्नुपर्छ नि त।
यहाँ यसै बोल्ने कि तपाईँलाई यो लेख्नै पर्दैन, यहाँ लेखिसकेपछि यो के को लागि मैले लेखेको?
यो चाहिँ के भन्नुहुन्छ त? पहिला चाहिँ नयाँ नयाँ भने के भन्नु?
के अरे पुरानो मौजा लेखेर तपाईँ छपाइदिनु भएन।
पुरानो आर्थिक वर्षको मौजा अन्याय भनेर भन्नु पर्यो यो शब्दलाई। यसलाई
के कुरा हो त्यत्तिको त म पनि बोल्छु त हौ।
यसलाई चाहिँ के भन्नुहुन्छ त?
अब यो 20-21को उठेको पैसा हो। 2,61,000।
आर्थिक वर्ष 2020-21मा ड्युज तथा आम्दानी बापत जम्मा भएको रकम।
यो डिस्कसले आजको कार्यक्रम सबै साथीभाइहरू आइरहेको छ। यसरी आजको कार्यक्रम हामी सभ्य भव्य रूपले हामी आज यो कार्यक्रमलाई सक्सेस गराउनेछौँ। साथसाथै आज कोभिड कोरोना भाइरसले गर्दाखेरि प्रोग्राम नगर्नुपर्ने हो, तर पनि हामी सामाजिक दूरी कायम गर्दै यो प्रोग्रामलाई हामी सुरु गर्दैछौँ।
सर्वप्रथम त जुनसुकै कार्यक्रम गर्नलाई पनि अध्यक्ष सभापतित्वको आसनको आवश्यकता पर्दछ। यसका लागि हाम्रो लायन्स क्लब अफ दमक गोल्डका वर्तमान अध्यक्ष लायन रिङ कुमार आचार्य एनएलएफज्यूलाई यस सभाको सभापतित्व गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा प्रथम लेडी मैया देवी आचार्यज्यूलाई पनि सँगै आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस।
ल, यसै क्रममा हामी अहिले एकछिन बस्नु छैनौँ।
राष्ट्रिय झन्डाको अभिवादन। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
हामीले 39वटा कार्यक्रम गरेको यहाँहरू सबैलाई जानकारी गराउँछु। त्यस्तै हामीले माइएलसिएफ भन्ने एउटा लायन्स क्लबको इन्टरनेसनल लायन्सको एउटा फर्म छ अनलाइनमा, हामीले त्यो भर्दै जानुपर्छ। प्रत्येक कार्यक्रममा उपस्थिति, त्यसमा दिएको डोनेसन, त्यसमा दिएको सर्भ गरेको पिपुल, त्यसमा विविध डिटेल भर्दै जानुपर्ने हुन्छ। त्यसमा यो वर्ष 2021मा हामीले सर्भिस दिएको मानिसको सङ्ख्या 1157 जनालाई हामीले सर्भिस दिएको जानकारी छ। त्यसै गरी वर्षभरि हामीले सेवा दिएको समय भनेको 4953 घन्टा हामीले सहयोग गरेका छौँ। त्यस्तै सेवा गरिएको रकम डलरमा छ 10,895, करिब 13,60,000को हामीले श्रम तथा नगद सहयोग गरेको यहाँहरूलाई जानकारी गराउँछौँ। त्यस्तै हामीले मन्थली मिटिङ 10वटा महिनामा 10वटा गऱ्यौँ। प्रत्येक महिना हामी एउटा मिटिङ बस्ने गरेका छौँ। त्यस्तै हामीले 4वटा जोन मिटिङ एटेन्ड गऱ्यौँ वर्ष 2021मा। त्यस्तै 4वटा हामीले डिस्ट्रिक्ट मिटिङ जोइन गरेको जानकारी गराउँछौँ। त्यस्तै हामीले Leo Club of Damak Gold भन्ने हामीले योभन्दा अघिल्लो वर्ष हाम्रा काशीज्यू खातीज्यूको अध्यक्षता कार्यकालमा हामीले एउटा Leo Club of Damak Gold हामीले स्थापना गरेका थियौँ र यस कार्यकालमा हामीले लियो क्लब अफ दमक पिबिएसलाई स्पोन्सर गरेको कुरा यहाँ पिबिएसलाई हामीले भर्खरै स्पोन्सर गरेको कुरा जानकारी गराउँछु। र यो त भयो यस सालको हामीले गरेका एक्टिभिटिजको छोटकरी जानकारी।
यही क्लबमा रहेर यहीँकै साथीभाइहरूको सँग हातेमालो गरेर अगाडि बढ्नलाई यो वर्ष हामीसँग 7जना साथीहरू एकबद्धता अथवा हामी सँगसँगै हातेमालो गरेर अगाडि बढ्न हामी एक ठाउँ भएर काम गर्ने अवसर प्राप्त गरेका छौँ। लाई हामीले नजिरका रूपमा पछिल्ला दिनहरूमा पनि शिक्षाको रूपमा लिएर अगाडि बढ्ने नै छौँ। सदैव मिलनसार व्यक्तित्व, हामी नराम्रोलाई पनि राम्रो बनाउनु सही नहुँदो रहेछ। गर्दै जाँदाखेरि कतिपय काममा नियत नराखी गर्दा कतै कतै उल्टो पनि हुनसक्छ। त्यसलाई क्लबकै हितका निमित्त सोच्दै जाँदाखेरि भएछ अथवा पोजिटिभ मानेमा गर्न खोजिएको अथवा त्यो व्यक्तिलाई मैले चिन्न नसकेको अथवा मैले उसँग प्रत्यक्ष व्यक्तित्व पढ्न नसकेको छ। यो वर्ष हामी धेरै नै अगाडि माथि पुग्छौँ, किनभने यो वर्ष हाम्रै क्लबमा जोन मात्रै होइन, हाम्रो क्लबको अत्यन्त सक्रिय एक्टिभ, जे कुरामा पनि के गरौँ भेना के गरौँ भेना भन्ने हुन्छ। यसो गर्ने है, यसो गर्नु है, यस्तो सजेसन सुझाव दिने अत्यन्त एक्टिभ। मैले यो बाहिर बाहिर मैले अघि भने नेतृत्वले कोही बेला गाली गर्नुपर्ने बेलामा मैले गाली गरेँ होला, तर मैले भित्रभित्र त सबै साथीभाइसँग एक खालको परिचय त पाइसकेको छु नि त, म लिडर भइरहँदाखेरि। त्यो कारणले म लायन्स क्लब दमक गोल्डमा लागेकोमा गौरवित महसुस भएको छ। यो मानेर यहाँ कसैले कसैलाई ग्राही पूर्वाग्राहीको रूपमा हेरिएको छैन। समस्याहरू एकअर्कामा बसेर समाधान गरिएको छ। हामीमा आज हाम्रा पत्रकार विष्णु पोखरेलज्यूको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई यो खादाले सम्मान गरिदिनु हुन लायन्स क्लब अफ दमक गोल्डका सचिव नन्दकुमार राईज्यूलाई अनुरोध गर्दछु।
साथीहरूले फोटो। धन्यवाद। प्रमुख अतिथिज्यू, मायाको चिन्ह प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ह्यान्डल गर्दै जानुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। जहिले शिर उच्च राख्नु भन्ने अर्थमा टोपी उपहार है हजुर।
त्यस्तै
गार्जेनसिप दिइरहने हामीले आशा र भरोसा गरेका। यसै गरी अब एकैछिन पछाडिका प्रेसिडेन्ट मेरा भाइ
एकैछिन
श्याम तिमसिनाज्यूलाई मेरो याद आइरहोस् भन्ने हिसाब किताबले काम गर्दाखेरि सम्झना रहोस् भन्ने हिसाब किताबले म यो मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय छोरा
यसै गरी लायन नन्दकुमार राईज्यूलाई म यो मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु।
अब त्यो
मेरा बन्धु लायन्स क्लबका
म खिचिदिन्छु।
होनहार जिम्मेवार व्यक्तित्व लायन बसन्त नेउपानेज्यूलाई मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरा छिमेकी लायन्स क्लब अब भर्खरैदेखिको सचिव लायन्स क्लब दमक रोडका हार्दिक।
र तृतीय अध्यक्षमा म स्वयं आफू परेकोमा गौरवान्वित छु। धन्यवाद सबैलाई। त्यस्तै हाम्रा नवनियुक्त सचिवको रूपमा आउनुभएका हाम्रा डाइनामिक मित्र लायन सुरज सुब्बाज्यूलाई भएको घोषणा गर्दछु। त्यस्तै सहसचिवको रूपमा उहाँलाई सपोर्टिङ रोल सहयोग गर्नेको रूपमा आउनुभएको छ लायन्स जीवन दर्नालज्यूलाई। त्यस्तै कोष अध्यक्षको रूपमा जल्दा बल्दा युवा लायन्स बसन्त नेउपानेज्यू आउनुभएको छ, उहाँलाई स्वागत। त्यस्तै अनुरोध गर्दछु यो एउटा पक्रिने एउटा खादा।
सारालाई पद हस्तान्तरण गर्दा
कता कता चाहिँ बस्नु?
आउनु न, यतापट्टि आउनु।
मैले दिदी
प्रमुख अतिथि,
अब
भेनाले मलाई पद दिएको।
प्रमुख अतिथि।
तपाईँ पनि यता आउनु। अब मेरो पालो आइपुग्ने होइन त।
प्रमुख अतिथि,
मलाई आशा र भरोसा छ,
प्रमुख अतिथि।
मलाई आशा र भरोसा छ उच्चतम हिसाबले जान्छ।
ताली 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 ताली।
यो खुलेन। अब कहाँबाट खोल्छ त? यो काटो गर्नुहोस्
म आफू भएको भन्दा पनि गौरवित मैले महसुस गरेको छु।
एकछिन
छोडिदिनु।
त्यस्तै गरी आगामी दिनमा हुने फर्स्ट लेडी हाम्रा सीता देवी, सीता तिमसिनाज्यूलाई पनि फर्स्ट लेडीबाट फर्स्ट लेडीलाई हस्तान्तरण गरिदिनु होला। यो
श्यामज्यूलाई माला, श्यामज्यूलाई माला।
तपाईँले श्यामजी लगाइदिनु यो token of first lady, first lady.
को को हुनुहुन्छ हौ? आशा र भरोसा। Lion Suraj Limbu, Lions Club of Damak Gold, उहाँले पनि व्यक्तिगत रूपमा त्यहाँ भन्दा चाहिँ 11,000 रुपियाँ प्रदान गर्नुभएको थियो।
यतिकै खिच्नु ल।
यसलाई पनि यही बडौदाका अध्यक्ष संयोजक र हाम्रा अग्रज लिडर जोन दिवस राईज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
मैले भने यी हातहरू अगाडि बढ्नु। सम्पूर्ण मित्रहरू, सम्पूर्ण तह तब्कामा हुने मित्रहरू सबैलाई मेरो एकमुष्ट अब सन्ध्याकालीन नै नमन गरौँ सबैलाई। अब म धेरै यो समय धेरै बितिसकेको छ, सबैलाई हतार भइरहेको छ, सबैलाई भोक लाग्यो। हामीले थोरै नास्ताको व्यवस्था गरेको थियौँ। यति लामो प्रोग्राम हुन्छ जस्तो लागेको थिएन, त्यो पनि गर्दा गर्दै यो प्रोग्राम लामो भइदियो। अब हामीले चाहिँ अब मैले खासमा यो प्रोग्राम आज अब यो लगभग कार्यक्रम अन्त्य गर्नुपर्ने अवस्था आइसकेको छ। अब लायन्स क्लब अफ दमक गोल्डको अध्यक्ष हुन पाउँदा म गौरव नै गर्छु, खुसी नै छु। त्यही पनि मलाई यसमा मैले यो लायन्स क्लबको अध्यक्ष हुँदाखेरि मैले सम्झिनुपर्ने व्यक्ति त मेरो आदरणीय काशीराम खाती र मेरो आदरणीय भेना हरिकुमार आचार्यज्यू, उहाँहरूको एकदम मैले उहाँहरूलाई नमन गर्दै उहाँहरूले देखाएको बाटोमा मैले हिँड्नुपर्छ र मैले कुनै बाटो गल्ती गरेँ भने उहाँहरूले मलाई त्यो बाटो देखाउनुपर्छ, मेरो गल्ती बाटोलाई उहाँले सच्याएर लानुपर्छ भन्ने म उहाँहरूसँग मैले एउटा ऊ लिएको छु। र यस कारणले उहाँहरूले मलाई बाटो देखाउनुपर्छ। उहाँहरूले जति काम गर्नुपर्छ त्यति काम मैले गर्न सकौँ अथवा त्योभन्दा बढी गर्न सकौँ। काम मेरो लागि मैले गर्ने होइन, लायन्स क्लब दमक गोल्डको लागि गर्ने हो। यसमा काम गर्दाखेरि कुनै गल्ती भुल भएमा अब यसमा तपाईँहरूले हामीलाई मार्गदर्शन दिनुहोला। अब विशेष गरी हाम्रा क्लब डाइरेक्टरहरू यसपल्ट एकदम विज्ञ विज्ञ क्लब डाइरेक्टर हुन्छ। यसमा मलाई कुनै शङ्कै छैन कि मलाई काम गर्ने क्रममा, बाटो देखाउने क्रममा उहाँहरू पछि पर्नुहुन्छ या उहाँहरूले मलाई देखाउनुहुन्छ देखाउनुहुन्न भन्ने कुरा मलाई शङ्का नै छैन। र कुनै काम गर्नु पर्दाखेरि कस्तो छ के छ, मैले कुनै पनि कार्य गर्दाखेरि उहाँहरूसँग परामर्श नगरी कुनै कार्य गर्ने पनि छुइनँ र परामर्श गरेपछि कार्य गर्ने हो र उहाँहरूले सत्मार्ग नै मलाई देखाउनुहुन्छ। र अहिले जुन लायन्स क्लब अफ दमक गोल्डको हाम्रो पदाधिकारीहरू हामीले छनौट गरेका छौँ, अब यसमा सबैलाई पोस्टमा राख्न सके नसके तापनि अब म आफू अध्यक्ष हुँदाहुँदै म यो लायन्स क्लबको चाहिँ वरीयता यो क्रम अनुसार एउटा नियम अनुसार नियमको लागि मात्र अध्यक्ष हुनु पुग्यो। मेरा साथीहरू, मेरा सहयात्रीहरू सबैजना अध्यक्ष। म आफू अध्यक्ष, आफूलाई अध्यक्ष ठान्दिनँ, किन अध्यक्ष एक्लैले काम केही पनि हुँदैन। त्यही भएर मेरा सम्पूर्ण साथीहरू मेरो लागि अध्यक्ष हो। अब म उहाँहरूको लागि अध्यक्ष होला, तर मेरो लागि सबै साथीहरू अध्यक्ष। अब मेरो
गरियो नि त काम, गरिएन त, गरिएन त। अब साथीहरूको पाला पनि हेरौँ, त्यति अनुरोध हो। हामीले त
तपाईँको पनि हो त्यो कुरा गर्नु भनेन, साथीहरूको पालो भनेर।
पालो हाम्रो होइन।
मैले पनि हेरौँ, म त बिसाएँ, अब एक वर्ष 2 वर्ष बिसाएँ मैले, अब के गर्नु।
अब 2 वर्ष रेस्ट गर्नु।
आज नयाँ कार्यभार सम्हाल्नुभयो, कोषाध्यक्षको जिम्मेवारी लिनुभयो। तपाईँलाई आजको जुन जिम्मेवारी दिएको छ कस्तो लाग्यो तपाईँले यो जिम्मेवारी लिएर?
आजको कार्यक्रम सौहार्दपूर्ण वातावरण सम्पन्न भयो र यो जिम्मेवारी मैले कोषाध्यक्ष जिम्मेवारी पाएदेखि म गौरवान्वित पनि छु र यसले ठुलो मलाई जिम्मेवारी दिएको महसुस पनि गरेको छु र यसलाई एक वर्षको कार्यकालमा आफ्नो जिम्मेवारी साथ निर्वाह गर्नेछु भन्ने मलाई लागेको छ। धन्यवाद।